हामी यो अहिले विपदको अवस्थामा यो नगरपालिकाभित्रका श्रद्धेय जनसमुदायहरूलाई अहिले तुरुन्तै हामी एकदमै पहिरो तस्केको ठाउँमा हामी तिरपाललाई लगेर चाहिँ त्यो पहिरोलाई पानीबाट तर्काउने काममा उहाँलाई सबैजना हामी तिरपाल दिने काम गरेका छौँ। र जो मृत्यु हुनुभएको छ दुईजना, उहाँलाई हामी 1 लाख रुपियाँ दाम, अहिले मृत्यु हुने परिवारलाई 1 लाख रुपियाँ नगरपालिकाबाट सहयोग गर्ने, अनि बाँकी हामी फेरि घर विस्थापित हुनेहरू जो एकदम उच्च जोखिममा हुन्छ उहाँलाई बाहिर गएर बस्न अहिले हामी आग्रह पनि गरेका छौँ र उहाँहरूलाई हामी क्लासिफिकेसन गर्छौँ। 3 वर्गमा बाँडेर विपन्न, मध्यम वर्ग र उच्च वर्ग जो जसको त्यो भएको छ तिनीहरूलाई हामी फेरि घर निर्माणको निम्ति हामी राहत अलि राम्रो गरी, अहिले हामी 10-20 हजार 20-30 हजार दिने होइन, अलि राम्रो गरी उहाँहरूलाई हामी 1 लाखभन्दा माथि 2 लाख 3 लाख कति दिन सक्छौँ। नगरपालिकाको योजना माथि केन्द्र सरकारको के छ त्यसलाई पनि अध्ययन गरेर हामी एउटा कार्यदल निर्माण गरेर कार्यदलले अनुगमन गरेर रिपोर्ट पेस गरेपछि कार्यपालिकामा हामी त्यसलाई व्यवस्थापन गरेर निर्णय गरेर उहाँलाई हामी घर निर्माण गर्ने काममा लाउनेछौँ। तपाईँहरू कोही पनि अहिले आत्तिएर नहतासिकन बस्न मैले हार्दिक अपिल गर्न चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई। उहाँहरूको अहिले हामी स्थानान्तरण अथवा कोठा लिएर कतै चाहिँ कसैको घरमा गएर कोठा लिएर बस्नुहोस्। अहिले यो पहिला पहिला मानवीय क्षति हुनेबाट हामी बचौँ। तपाईँहरूको घर बनाउने कुरा व्यवस्थापन गर्ने कुरामा नगरपालिकाले सल्लाह गरेर हामी नक्सा पनि दिएर त्यो वर्गीकरण गरेर हामी नक्सा पनि बनाइदिएर सकेसम्म हामी एकीकृत बस्तीको अवधारणा लिएर आएर अलि डाँडा डाँडामा त्यस्तो झरेको छ भने उहाँलाई फेरि थप हामी घडेरीको पनि व्यवस्थापनमा परामर्श गरेर सल्लाह गरेर नगरपालिकाले योजना बनाएर हामी त्यसलाई अलि व्यवस्थित ढङ्गले यो पानी बाढी पहिरो बसेपछि अनुगमन गरेर रिपोर्ट बनाएर हामी काम गराउने गरी हामी निर्णय गरेर अगाडि बढेका छौँ।
अहिलेसम्म चाहिँ के गर्नुभएको छ नगरपालिकाको तर्फबाट जो विस्थापित हुनुहुन्छ अर्थात् चाहिँ घर पहिरोले लान लाग्यो भनेर आउनु भएको छ उहाँहरूको लागि?
उहाँहरूलाई अहिले हामी कतिपय ठाउँमा टिन पनि दिएका छौँ, कतिपय ठाउँ खाद्यान्न विस्थापितहरूलाई खाद्यान्न पुर्याएका छौँ। हामी पकुवा दियौँ अस्ति टिन खाद्यान्न पाइप पुर्यायौँ। त्यो घर मृत्यु भएको परिवारलाई 1 लाख दाम दिने भन्यौँ। घाइतेलाई 25,000मा नबढाइकन उपचार खर्च दिने भन्ने हामी निर्णय गऱ्यौँ। 25,000 भित्र रहेर उपचार गर्ने घाइतेहरूलाई उपचार खर्च पनि हामी पुर्याउने भनेर त्यही हिसाबले हामी निर्णय गरेका छौँ। र त्यति मात्रै होइन, हामी तिरपाल दिएर बस्तीलाई हामी अहिले चाहिँ बचाउने काममा त्यसलाई पनि लगाएको छौँ। अहिले धेरै बाढी पहिरो गयो, किन भन्दा यो नेपालभरि नै गयो, धेरै ठाउँमा गयो। त्यसलाई गल्याङ नगरपालिका पनि अछुतो रहेन, दुईजना मान्छेहरू मृत्यु नै हुनुभयो। पहिला हामी मानवीय क्षति हुनेलाई व्यवस्थापन गर्छौँ र त्यो घर बाहिर कोठा लिएर बस्नेहरूको कोठा भाडा पनि हामी नगरपालिकाले बुझाइदिन्छौँ र उहाँलाई बस्ती जबसम्म बस्तीमा हामी स्थापित गर्न सक्दैनौँ त्यो बेलासम्म नगरपालिकाले पुरै कोठा भाडा पनि उहाँहरूको जिम्मेवारी लिने गरी उपयुक्त त्यो वडामा चाहिँ वडा अध्यक्षलाई सम्पर्क गर्नुहोला, उपयुक्त खालको कोठा भाडा निर्माण मतलब जिम्मा लिएर निर्माण गर्नको निम्ति कोठा भाडाको व्यवस्था गर्नको निम्ति हामी वडा अध्यक्षलाई निर्देशन गरिसकेका छौँ। नगरपालिकाले त्यो हिसाबले योजना चाहिँ बनाएको छ।
अहिलेसम्म प्रारम्भिक यति जति भयो भन्ने के अनुमान गर्नुभएको छ नगरपालिकामा? लगातार वर्षा भइरहेछ।
त्यो टोटल हिजो हामीले अनुमान गर्दा 50 घर जति बस्न नहुने घर भयो भन्ने आकलन आएको छ। एक हप्ताभित्र मैले श्रद्धेय सबै जनतालाई के अपिल गर्न चाहन्छु भने कति कृषि बालीमा क्षति भयो, कति सिँचाइमा तपाईँको कुलाहरू गए, कति खानेपानी बिग्रियो, कति आमासम्मका भवनहरू गए, कति विद्यालयहरूमा क्षति पुग्यो, कतिको घर छ कति क्षति पुग्यो, कति गोठमा क्षति पुग्यो, यो सबैको डाटा एक हप्ताभित्र हाम्रो वार्ड अध्यक्षहरूले पुरा हाम्रो नगरपालिकाभित्र कति करोडको क्षति भयो त्यो चाहिँ हामी एक हप्तामा सार्वजनिक गर्छौँ। अहिले हामीले टेन्टेटिभ 50 घर परिवार केही खानेपानीहरू, केही सिँचाइका कुलाहरू, केही खेतहरू नष्ट भएका छन्, त्यसको मोटामोटी आएको छ। तर एकदम डिटोमा अब एक हप्ताभित्र डाटा ल्याउने गरी हिजो हाम्रो कार्यपालिकाले निर्णय गरेर वार्ड अध्यक्षहरू कार्यक्षेत्रमा फिल्डमा गइसक्नु भएको छ।